पर्छ। सबभन्दा अगाडि हेर्दा नि राम्रो देखिन्छ नि त, कस्तो राम्रो देखिरहेको रहेछ।
पल पिपलको छहारीमा प्रीति गाँसौँला।
So hello, back to my channel. यहाँ सक्छु guys, new new vlog सुरुवात भइसकेको छ। न्यू न्यू ब्लग सुरुवात भइसकेको छ। यस्तो पानी आइरहेको क्या यो ठुलो, यहाँ पानी आइरहेको जस्तो छ। कति ठुलो आइरहेको रहेछ। एकछिन थोरै यहाँ लगाइदिनु, थोरै पानी कम छ कि। यहाँ थोरै लगाइदिउँ एकछिन, त्यो पाइप अनि फेरि यसमा हालिदिन्छु म। ब्लग स्टार्टिङ कस्तो भइरहेको, पाइप हालेदेखि सुरु भयो, किनकि आज पानी पानी धेरै छ आज ब्लगमा, किनभने आज यो ट्याङ्क बनाउनु छ, जसरी पनि सेट गर्नु छ, अनि त्यो माछाहरूलाई राख्नु छ नि त आज त यसमा। रेन्चु गोल्डफिसहरूलाई हिजो लिएर आएको गोल्डफिसहरूलाई होइन, दामी छ मजाले। अहिले क्लियरली देखाउनु मिलेन नि त, त्यो उसमा टपमा गएर एक्वेरियममा राखेर देखाउँछु। त्योभन्दा पहिला यिनीहरूलाई छोडिदिउँ है। ओहो, गर्मीले त अति मार्छ कि बिचरा, यिनीहरूलाई नि गाह्रो छ। ल अब गयो। अबि कति थोरै छ त है यहाँ। सो गाइस चाहिँ टक्क लाएर अहिले चाहिँ म यो यहाँदेखि पानी निकाल्दैछु। फर्स्टमा चाहिँ काठ सर्टहरू निकालिसकेँ। म चाहिँ यसमा जे जे छ त्यही त्यही युज गर्छु होला फेरि बनाउन नै। अब त्यो बाल्टी लिएर आउनु पऱ्यो, त्यसमा ढुङ्गाहरू हाल्नु पऱ्यो, भयो भने ढुङ्गा नि युज गर्छु होला। लास्टै फोहोर छ। सबभन्दा अगाडि यहाँ किरा रहेछ, किरा फालौँ, अनि त्यसपछि पानी फालौँ, माछा निकालेर अर्को उसमा हालिदिउँ होइन। सो गाइस चाहिँ टक्क लाएर हेर्नु सक्नुहुन्छ, यो ट्याङ्क मैले खाली परिसकेको छु। कस्तो फोहोर छ हेर्नु सक्नुहुन्छ। अब हेर्नु म यस्तो सफा पार्छु नि यसलाई, हेर्नु सक्नुहुन्छ यस्तो छ, यतादेखि एल्गी एल्गी छ होइन। एकछिनमा सफा गरिहाल्छु। यो पानी सब यसमा हालेँ, पुरै यसको पानी होइन, यो चाहिँ यसमा हाल्नुपर्छ, यो सब हाल्नुपर्छ, ढुङ्गा काम छैन। अनि यहाँ माछा छ, यहाँ मैले 5वटा माछा छोडेको थिएँ, यहाँ नै कतिवटा छ गर्नु है त। यहाँ 6वटा 7वटा माछा भने 5वटा र 7वटा माछा भयो। बढी अरू त यिनीहरूले खायो नि होला बच्चाहरू होइन, एक दुईवटा बच्चाहरू बच्यो, त्यो बच्चाहरू चाहिँ छ, यिनीहरूलाई चाहिँ यत्तिकै छोडिदिइहाल्यो यसमा। अब यो पानीहरू सब यहाँ चार्नु छ, यो प्लान्टहरू मैले सारेको थिएँ कि, अनि त्यसमा पानीहरू हाल्नु छ, चार्नु छ। अनि यो चाहिँ फर्स्टमा मैले चाहिँ होइन त्यो ट्याङ्क बनाउनु, ट्याङ्क सफाउनु भन्दा अगाडि मैले चाहिँ एक्वेरियम राख्ने स्ट्यान्ड बनाएँ। मैले के गर्दा थाहा, यहाँ मेरो हेलमेट राख्ने नि बनाएँ कि। मलाई चाहिँ पहिल्यैदेखि बनाउनु मन थियो कि यस्तो कि भन्नाले आफ्नो यो हेलमेट छ नि त, यो त हल्का राम्रो छ होइन, अनि यसलाई चाहिँ राख्ने प्रपर प्लेस होस् कि। अब यहाँ चाहिँ जहिले म टक्क भएर देखायो भने यसमा राख्छु म, हेर्दा पनि राम्रो देख्छ नि त होइन, स्ट्यान्ड टाइपको भयो नि त यो, यसकै लागि बनाएँ। यहाँ उसरी गाह्रो तरिकाले बनाएँ, तर बनाउनु चाहिँ बनाएँ, हेर्दा पनि राम्रो देखिन्छ नि त होइन। टक्क अनि यहाँ एक्वेरियम भइहाल्यो, यहाँ हेलमेट भइहाल्यो मेरो। कस्तो देखिरहेको, do comment. अब यसलाई भित्र राखेर लगेर राख्नुपर्ने हुन्छ होइन, अनि यसको माथि त त्यो भइहाल्छ। अब चाहिँ मेन भनेको एक्वेरियम सफा गरौँ, अनि आज साइकल बनाउनुहुन्छ। अनि आज चाहिँ टक्क लाएर मैले चाहिँ यो धोइसकेको छु, कस्तो टल्कै तल पानी यहाँसँग क्लिन भइसकेको छ है। कस्तो एल्गी एल्गी थियो होइन, अब चाहिँ पुरै क्लिन भइसकेको छ। अब यसलाई टक्क सेटअप गर्नुपर्ने हुन्छ। अनि सानो नै धोइसकेको छु, यहाँ सानो नै धोइसक्यो, यो नि बनाइसकेँ। अब फर्स्ट काम भनेको यो उता लग्ने, भित्र टेबल नै लगिसकेँ। मेन काम भनेको यही हो, यसलाई उता लग्ने एक्लै हो। अनि त्यसपछि लाइटको एउटा सिस्टम मिलाउनु छ होइन, त्यो चाहिँ हल्का ऊ पर्ला जस्तो छ। अनि त्यो भइसकेको छ। अब हल्का फुल्का पुछ्नु पर्ने छ, हल्का फुल्का दागहरू छ होइन, त्यो चाहिँ अब मजाले पुछ्छु म होइन, भित्रै लगेर गर्छु होला त्यो काम चाहिँ। जस ट्याङ्क चाहिँ भइसकेको छ है त। अब म पुरै सेटअप गरेर देखाउँछु है त टक्क लाएर। सो गाइस चाहिँ मैले चाहिँ फुल्ली सेटअप गरिसकेको छु, हेर्न सक्नुहुन्छ। टक्क लाएर यहाँ छ एयर फिल्टर, अनि यहाँ छ लाइट। लाइटमा चाहिँ खतरा जुगाड गरेको छु मैले, जस्तै अब हुन्छ नि कुनै लाइटमा हामीले यो यहाँ प्लास्टिक, यहाँ चाहिँ एउटा ऊ छ कि त्यो बोतलको ऊ छ, त्यो लाइन भन्छ कि यहाँ पानी छिरेर बल्ब बिग्रिन सक्छ, तर मैले त्यो लगाइदिएछु, मजाले टेप लगाइदिएछु, पानी छिर्दैन त्यहाँ। माछा हेर्न, यो चाहिँ रेन्चु गोल्ड फिस है। त्यो रेन्चु छ नि त्यो थ्री इडियट हो कि के मुभीमा, त्यही रेन्चु गोल्ड फिस। यसको साइज हेर्न, मैले यस्तो गोलो लिएर आएको कि हेर्न सक्नुहुन्छ है। यसको यो छ नि, यो चाहिँ राम्रो हुन्छ कि क्वालिटीको होइन, यो सेप मिल्नुपर्छ पछाडि होइन, कस्तो कर्भ छ नि त, गोलो घुमेको छ नि त होइन। यो ठुलो भयो भने यो कस्तो खतरा देख्छ कि।
यो मैले ठिकै प्राइसमा लिएर आयो होइन। नर्मल गोल्ड फिसभन्दा त लास्ट एक्सपेन्सिभमा छ यो चाहिँ, तर के छैन, दामी छ। हेर्न सक्नुहुन्छ, दामी देखिरह है। लाइटिङहरू सब मैले बनाएको, यो नि बिग्रेको थियो, यहाँदेखि उ गरेँ बनाएँ। फिल्टर त उ गर्नु पर्ने, टेबल यो भइहाल्यो, हेलमेट यहाँ राख्नुपर्छ। हेलमेट राख्ने नि बनाइसकेँ। ओहो, तर मिल्नुपर्ने हो खै, मिल्दैन जस्तो लागिरहेको यो हेलमेट राख्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्यो। अब चाहिँ म तल जानुपर्ने हुन्छ साइकल बनाउनलाई आज। सो गाइज चाहिँ टक्क लाएर साइकल यसरी राखेर लग्दैछु म। यहाँ तल अङ्कलकोमा लग्नु पऱ्यो, कसरी लग्ने भने चाहिँ अब अरू केही आइडिया थिएन, यही थियो उपाय। टायर नि यहाँ राख्नु मिल्छ होला, यस्तो यसको बिचमा टायर राख्नुपर्ने हुन्छ। अनि यसरी यहाँ बस्छु म, अनि पुरै इमर्जेन्सी लाइट बालेर होइन चिलको चिल पारामा जानुपर्ने हुन्छ टक्क लाएर। फेरि मैले मुख सुख होइन ब्रस नि गरेँ होइन कि, मुख सुख त मुख धोइसकेँ होइन, तर म ब्रस गरेँ छैन किनभने म उठ्ने बित्तिकै काम गर्न थाल्ने थिएँ नि त, त्यस्तो उठ्ने भएको थिएन। अब जान हालिहालेँ, कसरी ठाउँ भयो कि म साइकल त बानी होइन, अब मुख सुख धुनु पऱ्यो। फेरि बाइक यहाँ छ, यहाँदेखि त्यो छिर्दैन कि लाग्यो कि मलाई, यहाँ दाइको बाइक छ नि त, अनि झ्याउ होला कि जस्तो लागेर मैले त्यहाँ लगाएको थिएँ होइन। हल्का तनाव तनाव होला जस्तो छ, तर केही छैन। अब म पहिला मुख सुख धुन्छु अनि जान्छु है। हाइट सो त्यही हल एकछिन भेटेको गाइज। सो गाइज टक्क लगाएर अहिले म साइकल बनाउन जाँदैछु। यहाँ दुइटा दुइटा हेलमेट लगाएर एउटा दाइ हेलमेट लिएर आउनु ल भन्दै थियो कल गरेर। अब त्यही त नि, म फेरि अरूलाई यस्तै ट्रस्ट गरेर साइकल दिँदैन है, यो सानो छ होइन, पछि रहर गर्छ, त्यही भएर एक्लै हो, किनभने मलाई पनि बच्चालाई रहर लाग्थ्यो होइन साइकल चलाउन, तर त्यही त हो नि होइन। मैले फेरि अरू कसैलाई दिँदैन कि, त्यो भाइले भनिसकेकै हो कि, नत्र म अरूले नि माग्यो नि दिँदैन कसैलाई, किन मलाई त्यस्तो मजा लाग्दैन अरूलाई। अब त्यो पहिलेदेखि होला होइन, फर्स्ट टाइम फर्स्ट नै त्यसले लगायो भएर होला, त्यसलाई दिन चाहिँ ठिक लाग्छ, अरूलाई दिन चाहिँ मलाई त्यस्तो मन पर्दैन कि मेरो साइकल होइन, दिनै मन पर्दैन भनौँ न। ए यहाँ छ साइकल, लिएर जानुपर्ने हुन्छ यसरी, कसरी जान्छु म थाहा छैन, त्यो जान्छु जान्छु तल यत्तिकै। सो गाइज चाहिँ टक्क लाएर म अङ्कलकोमा आइसकेँ। ए साइकल लिएर जाऊ जाऊ अङ्कलकोमा आयो, साइकल चल्दैन। यहाँ छ टायर दुइटा, यहाँ फ्रेम त्यहाँ, यसरी लस्करै छ बाइकमा धौ धौका घरसम्म पुग्यो, यहाँसम्म पुग्यो अङ्कलको पसलसम्म। अब त्यही साइकल अब बनाऊँ अनि भेटौँ त। सो गाइज चाहिँ यो ह्याङ्गरै बाँचे रहेछ, यसको 10,000 ए 4,000 ए बाँचे, यहाँदेखि लगै बाँच्यो कि, यहाँदेखि त ठिक छ कि यहाँदेखि चाहिँ गयो, अब बदल्नै पर्छ यो नि, पैसा चुना लाग्यो। 4,000 रे 3,000को हाल्ला होला अब हेरौँ। सो गाइज चाहिँ यहाँ सलिन देख्नुपर्छ दोस्त, ब्रेसलेट देखाइदियो नि दाँतको। मान्छे चाहिँ अब तल चाहिँ 2 महिनापछि है, एक महिनापछि तिमीले दाँत फाल्नुपर्छ भन्ने चाहिँ कुन हो देखाइदेऊ न एकचोटि।
एक महिना, यो क्या
होइन त्यो मिलाउनलाई फाल्नुपर्छ भन्ने चाहिँ त्यहाँ मान्छे चाहिँ हिरो छ, बाइक नि हिरो साथी, उसको भन्दा एक लेट अझै बढी हो, तर उसको भन्दा हावा कन्डिसनमा छ कि मान्छे हो भने चाहिँ यस्तो हुनुपर्छ कि।
ए दाँत हो यो। सेम छ तर पुरै डिफ्रेन्ट छ क्या,
सेम के डिफ्रेन्ट के, तर उसले चाहिँ कन्डिसनमा राखेको छ। हाम्रो साथी फेरि हिरो छ नि। टक्क लाएर मेरो bike.
A few hours later.
So guys चाहिँ टक्क लाएर एक्वेरियम हेर्न सक्नुहुन्छ कस्तो देखिरहेको छ भनेर। अहिले बिहान गरेको थिएँ नि त मैले, मजाले बनाएको, अहिले चाहिँ रिजल्ट आइरहेको है। टक्क म अहिले घर आएको थिएँ, अनि घर आएको हल्का धेरै भइसकेको छ। म एकछिन रेस्ट गरिरहेको थिएँ, खुट्टा कस्तो दुखिरहेको थियो, अनि त्यसैले अहिले हेर्न सक्नुहुन्छ माछाहरू कस्तो राम्रो देख्यो यत्तिकैमा। अहिले लाइट बढायो भने चाहिँ क्यामेराले त्यस्तो फोकस गर्दैन नि त यिनीहरूलाई। यो चाहिँ रेन्चु गोल्ड फिसहरू हो, टक्क लाएर चारवटा। मैले यसमा यति नै राख्छु, म यति नै पाल्छु अब हेर्न सक्नुहुन्छ। टक्क लाएर कस्तो राम्रो देखिरहेको रहेछ है। हजुरलाई कस्तो लाग्यो भन्नु होला है कमेन्टमा होइन। अहिले म देखाएँ म चाहिँ फेरि कालो देख्छ, माछा चाहिँ क्या राम्रो देखिरहेको कि, वाह देखिरहेछ। टक्क लाएर हेर्न सक्नुहुन्छ है। सेप मिलेकोहरूको चाहिँ पुच्छर हल्का बिग्रेको, यिनीहरू यो चाहिँ सही छ क्या, बेस्ट अफ the best है। यत्तिकै ठुलो भयो भने चाहिँ दामी देख्छ यिनीहरू। सो गाइस चाहिँ हजुरलाई यो एक्वेरियम कस्तो लाग्यो भनिदिनु होला। अनि यहाँ हेर्न सक्नुहुन्छ तल ठ्याक्क यस्तो हेर्दा अब हेर्नु न यहाँ कस्तो राम्रो देखिरहेको नि त होइन, झ्याप्प आँखा जान्छ। सानो माछाहरूमा ट्याङ्क पनि सफा छ है। अब त्यसको ठाउँमा चाहिँ म यो सानो बोतल राख्छु होला, यो सानो बोतल सानो उसको यो हल्का राम्रो देख्छ नि त, यो हल्का छ, यो हल्का राम्रो देख्छ, तर फेरि ट्रान्सपेरेन्ट छ क्या, यो ठिक छ है।
हेलमेट स्ट्यान्ड नै दामी भएछ, ठ्याक्क हेलमेट अट्ने भएछ क्या। यसरी हेलमेट नि भयो, टक्क लगाएर राख्ने होइन। यहाँ माथि फोहोरै फोहोर हुन्छ नि त होइन, फोहोर भन्नाले हेलमेट हेलमेट हेलमेट, यो नि नयुज गर्ने हेलमेट, यो नि नयुज गर्ने हेलमेट, त्यो हेलमेट अब साइकल चलायो भने कहिलेकाहीँ, अनि त्यसैले चाहिँ यो हेलमेट डेली युज हुन्छ। अनि यहाँ टक्क सेफ्टीमा के होइन। अब यस्तो भयो भने झ्याप्प लाग्ने नि भएन, हेर्दा राम्रो देखिन्छ माछाहरू है, क्लिन छ। तर यस्तो क्लिन राख्नलाई जहिले पानी चेन्ज गरिरहनु पर्ने हुन्छ है। दामी, तर खुसी लागिरह मैले भनेको जस्तै बनाउनु सकेँ भनेर है। सो त्यही गाइस चाहिँ आज ब्लग चाहिँ म एन्ड गर्छु। आज त अति आज धेरै डुलेँ म, झन् रेस्ट डेको बेला रेस्ट गर्नु साह्रो डुलेँ एक्लै म आज धेरै होइन। 2 बजे गएर त्यही 6 बजीतिर आइरहेको थिएँ। अब भनेपछि कति डुल्यो होला सोध्नु त, के अरे त्यही शरीरमा एकछिन डुलेको थियो। अनि त्यही हो, मेन साइकल बनाएँ। साइकल बनाउनु आज मेरो कति हजार खर्च होला, अलमोस्ट 4000 जति चैट होइन, 4000 जति गयो कि मजाले गयो 4000 जति। केही छैन, अब कहिलेकाहीँ त खर्च तर भनेर मेरो होइन बाइकभन्दा बढी खर्च साइकलमा आउँछ है, सोच्नु त, बाइकभन्दा बढी खर्च। मैले अहिलेसम्म बाइकमा होइन त्यस्तो सर्भिसिङ बाइक अरू धेरै केही गरेकै छैन होइन, एकचोटि गरेको थिएँ, त्यसमा पनि धेरै धेरै भन्दा धेरै सामानहरूको धेरै खर्च आएको थियो कि होइन। एउटा सामानको त्यति धेरै खर्च आएको थियो नि, त्यति यो मेरो साइकलमा आउँछ। 3000को त ह्याङ्गर हालेँ होइन, अनि 500को ह्याङ्गर डोइलर 3000को, अनि त्यसपछि 500 रुपियाँ त्यो हल्का फुल्का खायो, त्यो गर्दा चाहिँ सिद्धियो होइन। अनि यस्तो हुन्छ हालत है, पैसै नभए होला झन् साइकल बनाउनै पऱ्यो होइन तल्लाएपछि, अनि त्यस्तो लगाएर गएको छ होइन, अनि बनायो त्यत्रो पैसा खर्च आयो, गाह्रो छ। हेर्न सक्छ माछाहरू दामी लाग्यो, कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। बाबुले यसको नाम चाहिँ रकी राखेको थिएँ, यसको नाम चाहिँ कसको नाम चपर राखेको थियो, यसको नाम चाहिँ रकी है, रकी भाइ। यो कालो भएर छुट्टिन्छ भने चाहिँ मैले यसको नाम राखिदियो बाबु भनेको थिएँ। दामी छ। त्यही हो गाइस चाहिँ आज ब्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट ब्लग होला, त्यसमा बाई गाइस।